Hello everyone, good morning. फेरि पनि हजुरहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ बिहान बिहान भिडियो लिँदैछु म, किनभने आज हामी जाँदैछौँ विशेष ठाउँमा, कार्यक्रम छ आज चाहिँ हाम्रो माथि चर्चमा कार्यक्रम छ, त्यहाँ चाहिँ हामी जानलाई रेडी भइसकेको छु म। अब हामी निस्किँदैछौँ, त्यहीँ गएर चाहिँ हामी भेट्नेछौँ। म त्यहाँनिर हजुरहरूलाई हाम्रो कार्यक्रमका झलकहरू चाहिँ म देखाउनेछु, हेर्दै गर्नुहोला। कृपया मेरो च्यानललाई चाहिँ लाइक हैन, कमेन्ट हैन, अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। आइयो हामी शङ्खदेवमा, साथीहरू कामसाम गर्दै हुनुहुन्छ।
हामी दिदीबहिनी सङ्गतिको लागि हामी आइपुग्यौँ।
कति कालो आयो
यहाँ मासु तयार हुँदैछ, खाना तयार हुँदैछ, पाक्दैछ। आज हामी मिठो मिठो खानेकुरा बनाएर खान्छौँ, सङ्गति गर्छौँ, परमेश्वरको महिमा गर्छौँ।
यो पाकिसक्यो। लोक भाइलाई पनि देखाउनु पर्यो। एकदम करी कसाई छ, पानी नि परेको छ। जय मसीह। हिजो सुतेको बेलुकै आएर सुतेको लुगाहरू ओसार पसार।
हाम्रो कुँवर दिदीको छोरी ऊ त
जय मसीह सबैलाई। काम गरेर थाकेर बस्नुभयो हो।
भेडी हाल्नुहुन्छ हजुरले।
हाल्छु हाल्छु।
हिजो हजुरको बर्थडे हिजो हो।
होइन मेरो त उयो यहाँ नानीको अर्को मुनाको
हिँड्दा पनि भिडियो गर्दै हिँड्ने हो।
होइन, कसले हालेको थियो हिजो? मैले त हाले होइन। अनि थाकेर बसेको होइन काम गरेर हो नि।
के बनाएर जय मसीह सबै युट्युब फ्यामिलीलाई।
हेलो जेमिसी, ब्युटिफुल
फ्यामिली हो कि फ्यामिली पनि होइन, फ्यामिली फ्यामिली
फ्यामिली फ्यामिली
होइन कि भाउजू, न्यू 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 ट्रेन्ड चलेको फ्यामिली।
फोनै हरायो त।
हो, फ्यामिली।
कसको भ्लग बनाइदिनु?
हेलो मुना, के साह्रो कसेको?
उहाँ चाहिँ म जस्तै भ्लगर हुनुहुन्छ है, खुनखार।
ए यहाँ अर्को हुनुहुन्छ, एकदम खुङखार हुनुहुन्छ उहाँ चाहिँ।
र म चाहिँ उता सट्टी सट्टीमा कामहरू देखाउँछु मजाले। यता हाम्रो आन्टीहरू हुनुहुन्छ।
अब दुईजना काम यही हो।
यहाँ चाहिँ हाम्रो चाहिँ भनेर समीर थारू, ए
यो
यहाँ हाम्रो छोरा हुनुहुन्छ,
समीर सोचीको हो यो चाहिँ, यसको युट्युब च्यानलमा आउँछ।
जय मसीह, जय मसीह।
हाम्रो छोरा।
कुन भ्लग हो यो फेरि?
समीर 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 भ्लग हो।
ए समीर भ्लग हो।
ल जय मसीह खै।
ल ल ल, जय मसीह। हाम्रो समीर भाइको
अनि यहाँ सबैजनालाई जय मसीह बाबुहरू, छोराहरू हाम्रो। अनि यहाँ यस्तो कतिवटा हो, कति धेरै छ। ए बे छोराहरूको काम ए उता पनि छ होइन।
मेन हेर्छ हाम्रो भाइ।
हाम्रो छोरा नाति सबैजना।
हेलो, यो चाहिँ हाम्रो युट्युब च्यानलको मेन के भन्छ भन्दाखेरि मेन है, यो चाहिँ ओनर के रे
अनि युट्युबको मेन मान्छे चाहिँ भागेको भागै, अर्कोले बनाइदिनु पर्ने अवस्था छ है यहाँ। नयाँ
पऱ्यो अरे त अन्त
मैले हेरेँ छैन भाइ, कसको रे?
ग्रुप नै हेर्नु भएन हजुर।
अह कसको अरे नानी? ए बाबु
अङ्कलको हिजो चाहिँ नि
तिनजनाको थियो, तिनजनाको
को कसको थियो भन त?
अङ्कल मुनाको तिनीहरूलाई त गरेन, तिनीहरू ग्रुपमा छ कि छैन अन्त
अस्मिता पनि होला।
अस्मिता र मुना अनि के
आज तीज स्पेसल दिदीबहिनी सङ्गतिको लागि
एकै दिनमा तिनजनाको एउटै केटी हुँदो रहेछ क्या है।
नाम चाहिँ के तिनवटा
स्पेसल
काटेन हिजो, काटेर रमाइलो गरेन बेलुका।
पानी पानी परिदियो नत्र त हुन्थ्यो के अरे
भोज तयार हुँदैछ,
ओके,
हुन्थ्यो होला।
आउनु होला।
तिनजनालाई एकै दिन निकालिदिनु हुन्छ नि।
यहाँ हरियाली वातावरण छ,
यसो हजुरहरूलाई
शीतल सुन्दर ठाउँ छ।
के अरे अब पानी अनि हाम्रो दसैँसम्म
सङ्गति गरौँ अनि भोज पनि खाउँ।
सङ्गत भन्दा सक्छ, प्र्याक्टिस गऱ्यो होला।
गरेन प्र्याक्टिस त त्यही बजाउने हो, पहिल्यै बजाएको
काटेर खानु ल।
हुन्छ। अहिले
मल बनाएको आएन टाइम होला।
मिडियालाई छोड्न आयो जस्तो हाम्रो छोड्न जानु परेन भने।
यो टाउको पनि छ क्या।
होइन, यसलाई त्यो दाइ यसो उस गरौँ न, त्यहाँ आगोमा जस्तो एउटा।
हुन्छ, त्यसै गरी हामी हाम्रो गुरुआमालाई पनि हामी यो समय स्वागत गर्न चाहन्छौँ। हाम्रो आदरणीय गुरुआमा अगाडि आइदिनु होला। हामी हाम्रो गुरुआमालाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ यो समयमा। हुन्छ, स्वागतको समय यति बेर नरहेको छ, हामी कृपया गरेर एकछिन बसिदिनु होला।
सहायता गर्न सक्दछौँ। एफिसी 6:2 हामी पढ्नेछौँ। हजुरहरूलाई निहरू एउटाले अर्कोको भार उठाऊ भनेको चाहिँ एउटाले अर्कोलाई सहायता गर्दै, कोही आत्मिक रूपमा कमजोरी छ भने, कोही शारीरिक रूपमा कमजोरी छ भने उसलाई चाहिँ हामीले कसरी हुन्छ हौसला दिएर है, आर्थिक सहायता गरेर है, अनि हाम्रो घरमा जति पनि अभाव, खानेकुराको अभावहरू छ भने ती कुराहरू दिएर चाहिँ हामीले त्यो साथीहरूलाई चाहिँ हामीले उठाउनु पर्दछ है, माथि उठाउनु पर्दछ अनि उहाँहरूलाई हामीले सहायता गर्नु पर्दछ है। अनि अब हामी अर्को चाहिँ एउटा हामी सहायता गर्नुपर्दछ हेरौँ। अर्को चाहिँ हामी मण्डलीमा भइसकेपछि हामी एक अर्कामा चाहिँ क्षमाशील जीवन चाहिँ हामीले जिउनु पर्दछ है, क्षमाशील जीवन चाहिँ हामीले जिउनु पर्दछ। आमा दिदीबहिनीहरू भएर त्यो हृदयमा लिइराख्ने होइन है। कसैले हामीलाई केही भनेको छ भने उसलाई चाहिँ हामीले क्षमा दिनु पर्दछ, क्षमा माग्नु पर्दछ र हामी चाहिँ र मात्र हामीलाई चाहिँ परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ है। कतिचोटि।
आइयो, घरमै आइपुग्यौँ होइन, घरमै आइपुग्यौँ। यता आउनु, यता घरमा आयौँ हामी।
आजको कार्यक्रम आशिषमय भयो।
मुना स्क्वायर हो, सानो मुना अनि ठुलो मुना होइन।
मिठो मिठो खाइयो, नाचियो, फोटो खिचियो,
अनि रमाइलो भयो। आज कस्तो लाग्यो बस्नु त?
गाडी बसमा पनि चढाइयो।
रमाइलो।
रमाइलो लाग्यो? वचन कस्तो लाग्यो?
वचन राम्रो एकदम जनहरूलाई भन्दा अनि त्यो बिहे भएकोहरूलाई अनि मन्दिरको वचन भन्दाखेरि।
वचन अनि डान्सहरू पनि राम्रो राम्रो, गीत पनि कति राम्रो गाउनुभयो है, वचन पनि कति राम्रो भन्नुभयो वक्ताले होइन।
हजुर।
अनि एकदम राम्रो भयो, आशिषित भयौँ हामी। अहिले चाहिँ हामी घर फर्किसक्यौँ।
अब गाउनेहरू आफै लेखेको
अब यतिका बेरसम्म भिडियो हेरिदिनु भयो, सबैलाई धेरै धन्यवाद। त्यसपछि के गर्नुपर्छ अरे?
जय मसीह।
अनि होइन के के गर्नुपर्छ अरे? लाइक गर्नुपर्छ होइन,
लाइक सब्सक्राइब
भिडियो हेरिदिनु होला,
सब्सक्राइब अनि
सेयर पनि गरिदिनु होला।
सेयर पनि गरिदिनु होला, मैले जस्तै होइन, सपोर्ट गर्नु पऱ्यो होइन।
सपोर्ट गरिदिनु होला।
ल यता आएर भन्नु न, लाइक कमेन्ट सपोर्ट के गर्नु पऱ्यो अरे?
के गर्नु पर्यो अरे?
के गर्नु पर्यो?
भिडियोलाई के गर्नुपर्छ? युट्युब च्यानललाई के गर्नुपर्छ?
लाइक सब्सक्राइब अनि सेयर।
कमेन्ट
कमेन्ट गर्नुपर्छ होइन,
अनि धेरै धेरै माया सपोर्ट।
माया
माया माया सपोर्ट।
गरिदिनु।
ओके।